दुई जिब्रे सासु र सोझी बुहारी। सुन्तला गाउँको सिरानमा अरू घरभन्दा अलिकति अलग र शान्त ठाउँमा एउटा सानो तर चिटिक्क परेको घर थियो। त्यो घर हेर्दा नै लाग्थ्यो यहाँ बस्ने मानिसहरूको जीवन सादा भए पनि मन धनी छ। माटोले लिपिएको आँगन, ढोकाको छेउमा टाँगिएको तुलसीको मठ र आँगनको बीचमा उभिएको एउटा बुढो आरुको बोट त्यो घरको पहिचान जस्तै थियो। त्यो आरुको बोट उमेरले धेरै पुरानो थियो। बोक्रा चिरा परेको, हाँगा अलिकति बाङ्गा टिङ्गा, तर हरेक बसन्त आउँदा त्यसले सेताम्मे फूल फुलाएर पुरै आँगनलाई स्वर्ग झैँ बनाइदिन्थ्यो। बर्खा लागेपछि त झन रसिला गुलियो आरु फल्थे, जसको बास्नाले नै घरभित्र मिठास फैलिन्थ्यो। गाउँलेहरू भन्थे, यो आरुको बोट मात्रै होइन, यो त यो घरको भाग्य हो। तर त्यो घर केवल हरियालीले मात्र होइन, मायाले पनि भरिएको थियो। त्यो घरमा बस्थिन् हरिमाया, साठे कटेकी, अनुहारमा उमेरका रेखाहरू प्रष्ट देखिने तर आँखामा अझै ममताको उज्यालो बोकेकी एक वृद्धा। गाउँलेहरूले उनलाई माया गरेर कान्छी आमा भन्थे। उनका श्रीमान बितेको 10 वर्ष भइसकेको थियो। जीवनले धेरै कुरा खोसेको थियो, तर उनले आफ्नो मनबाट करुणा र प्रेम कहिले हराउन दिएकी थिएनन्। घरमा उनका एकमात्र छोरा राम र बुहारी सीता थिए। राम गाउँकै पढेलेखे, इमान्दार र सोझो युवक थियो। सानो जागिर गर्थ्यो, कमाई धेरै थिएन, तर मन सफा थियो। सीता भने घरमा उज्यालो बनेर आएकी बुहारी। यो त्यो घर थियो जहाँ सासु बुहारीको झगडा होइन, हाँसो र कहिलेकाहीँ खुसीका आँसु झर्थे। सीता बिहे गरेर आएको पहिलो दिनदेखि नै हरिमायाले उनलाई बुहारी जस्तो व्यवहार गरिनन्, बरु उनले आफूले जन्माउन नपाएकी छोरीको स्थान दिइन्। बिहेको भोलिपल्ट बिहान सीता अलिकति डराउँदै, अलिकति लजाउँदै सासूको कोठामा चिया लिएर गएकी थिइन्। त्यही दिन हरिमायाले सीतालाई आफ्नो काखमा तानेर भनेकी थिइन्, मेरो कोखबाट छोरी जन्मेन, तर दैव मेरो लागि कति दयालु रहेछ, हेर त यस्तो हिरा जस्ती छोरी पठाइदियो। त्यो भनाइसँगै उनले सीताको कपाल सुमसुम्याएकी थिइन्। सीता त्यो क्षण भावुक भएकी थिइन्। उनलाई लाग्यो उनी माइती घरबाट टाढा आएर पनि आमाको काखमै छिन्। सीता पनि हरिमायालाई सासु होइन, माइती घरमा छुटेकी आमाको प्रतिरूप देख्थिन्। बिहान उठ्ने बित्तिकै उनले आफ्नो कामभन्दा पहिले सासुको हेरचाह गर्थिन्। तातो पानी तताएर राखिदिनु, चिया बनाएर कोठामा पुर्याइदिनु, यो उनको दैनिकी थियो। हरिमायाको टाउको दुखेको दिन त सीता रातभरि पनि नसुती तोरीको तेल लगाएर बिस्तारै मालिस गरिदिन्थिन्। आमा, अलिकति सहनुहोस् है भन्दै उनी सासुको निधारमा हात चलाउँथिन्। हरिमाया त्यतिबेला मनमनै भन्थिन्, भगवान, तिमीले मलाई छोरा मात्रै होइन, छोरी पनि दिएका रहेछौ। उनीहरूको सम्बन्ध देखेर गाउँलेहरू पनि अचम्म मान्थे। भाग्यमानी रहेछ हरिमाया, कस्ती बुहारी पाई, कसैले भन्थ्यो। सीताको पनि के भाग्य हो है, सासुको नाममा त आमा नै पाइयो, अर्कोले थप्थ्यो। सबै कुरा हेर्दा त्यो घर साँच्चीकै आदर्श जस्तो देखिन्थ्यो। बाहिरबाट हेर्दा त्यहाँ कुनै अभाव, कुनै दुःख, कुनै कटुता थिएन। तर यो कथाको एउटा अनौठो पाटो थियो। त्यो पाटो न त रामले देखेको थियो, न त सीता स्वयंले बुझ्न सकेकी थिइन्। त्यो पाटो केवल त्यो घरको आँगनमा उभिएको बुढो आरुको बोटले मात्र देख्थ्यो र सुन्थ्यो। आरुको बोटले देखेको थियो हरिमायाको आँखामा कहिलेकाहीँ एक्लोपनको छाया। उसले सुनेको थियो रातको निस्तब्धतामा हरिमायाले आफैसँग गरेको सुस्खेरा। सबैको माया पाएर पनि कतै भित्रभित्र हरिमायाको मनमा एउटा खालीपन थियो। त्यो खालीपनको बिउ बिस्तारै उम्रिँदै थियो र त्यही बिउबाट यो कथाको वास्तविक यात्रा सुरु हुन लागेको थियो।
समय आफ्नै गतिमा बगिरहेको थियो। आँगनको आरुको बोटमा फूल झरेर साना साना फल देखिन थालेका थिए। घरभित्र पनि दिनचर्या उस्तै थियो, सादा, शान्त, माया भरिएको। तर हरिमायाको मनभित्र कतै एउटा हलचल सुरु भइसकेको थियो, जुन न रामले देखेको थियो न सीता आफैले अनुमान गर्न सकेकी थिइन्। एक साँझ राम कामबाट अलि ढिलो फर्कियो। उसको अनुहारमा असाध्यै खुसी झल्किरहेको थियो। हातमा दुईवटा ठूला पोका थिए। आमा, आज त तपाईँको लागि पनि सरप्राइज छ, उसले भित्र छिर्दै भन्यो। उसले पोका खोलेर दुईवटा सुन्दर साडी निकाल्यो। एउटा गाढा रातो रङको सुनौलो बुट्टाले सजिएको, अर्को निलो र हरियोको मिश्रण, हल्का र भव्य। आमा, यो रातो हजुरको लागि, यसपालि तीजमा यही लगाएर नाच्नुपर्छ है।
रामले हाँस्दै साडी आमातिर बढायो। हरिमाया एकछिन बोल्नै सकिनन्। उनले साडी छातीमा टाँसेर बसेकी छोरी र छोरालाई पालै पालो हेरिन्। उनको आँखामा चमक आयो। मेरो बाबु, मेरो नानी, तिमीहरूले मलाई कहिल्यै खाली हात राखेनौ भन्दै उनले आशीर्वाद दिइन्। सीताले खुसी हुँदै भनिन्, आमा, यो साडीमा त हजुर साँच्चै परी जस्तै देखिनुहुन्छ। त्यो रात घरमा रमाइलो थियो। दर पक्यो, हाँसो चल्यो, पुराना कुरा सम्झिएर उनीहरू ढिलोसम्म बसे। हरिमाया धेरै समयपछि यति धेरै हाँसेकी थिइन्। तर मानिसको मन अनौठो हुन्छ। खुसीसँगै कहिलेकाहीँ असन्तोष पनि जन्मिन्छ, नचाहँदा नचाहँदै। भोलिपल्ट बिहान हरिमाया गाउँको पधेरोतिर लागिन्। तर उनले हिजो पाएको नयाँ साडी लगाइनन्, बरु अलि रङ उडेको, छेउमा च्यातिएको पुरानो साडी रोजिन्। पधेरोमा साइली भाउजू पनि पानी भर्दै थिइन्। हरिमायालाई देख्न साथ उनी अचम्म मानिन्। ए कान्छी आमा, तीज नजिकिँदैछ, यस्तो पुरानो साडी? उनको स्वरमा जिज्ञासाभन्दा बढी आश्चर्य थियो। हरिमायाले पानीको गाग्रो भर्दै गहिरो सास फेरिन्। के भन्नु भाउजू, उनले अलि भारी स्वरमा भनिन्, कर्म यस्तै रहेछ। छोरा त राम्रै कमाएको छ भन्छन्, बुहारी पनि सिपालो छिन्, साइली भाउजूले थपिन्। एउटा नयाँ साडी त किनिदिन्थे होलान् नि? त्यो प्रश्न हरिमायाको मनभित्र कतै गाडिएको कुरालाई उचाल्ने बहाना मात्र थियो। छोरा त सोझो भाउजू, तर स्वास्नीको फेर समातिसकेपछि आमालाई कहाँ हेर्छन् र? साइली भाउजू चुप्प लागिन्। हरिमायाले कुरा बढाइन्। बुहारीले आफूलाई त बजारकै सबैभन्दा महँगो साडी किनी, मलाई त बुढी मान्छेले के गर्नु र भन्दै यही पुरानो लगाए हुन्छ भन्छिन्। उनी बोलेको प्रत्येक शब्द उनको मनको चोटभन्दा बाहिरको अभिनय थियो। छोराले केही बोल्न खोज्दा आँखा तरिन्छु, बिचरा के नै बोलोस्। साइली भाउजूको अनुहार फेरियो। छी छी, उनी मनमा नै बरबराइन्। बाहिर हेर्दा त कस्ती सोझी, भित्र त कस्ती कठोर। त्यहीँबाट कुरा फैलिनु सुरु भयो। पधेरोबाट चुलो, चुलोबाट चौतारी, चौतारीबाट पुरै गाउँ। यसबीच घरभित्र सीता भने उस्तै थिइन्। उनलाई केही थाहा थिएन। राम एक दिन अफिसबाट बोनस लिएर आयो। आज त खुसीको दिन हो भन्दै उसले माछा, मासु र दुध ल्यायो। सीता दिनभरि भान्सामा खटिइन्। सासूलाई गुलियो मनपर्छ भनेर बाक्लो खीर बनाइन्, मसला मिलाएर मासु पकाइन्। खाना तयार भएपछि उनले सबैभन्दा पहिले सासूको लागि छुट्टै कचौरा निकालिन्। आमा, आज हजुरको मनपर्ने खीर हो, उनले आदरपूर्वक अघि सारिन्। हरिमायाले मुस्कुलाउँदै खीर खाइन्। मेरी छोरीको हातमा त जादु नै छ, उनले प्रशंसा गरिन्। तर दुई दिनपछि आमा समूहको बैठकमा चित्र फेरियो। खानपिनको कुरा निस्कँदा हरिमायाले फेरि मौनता रोजिन्। सबैले आग्रह गरेपछि उनले सुस्तरी भनिन्, मेरो भाग्यमा मिठो मसिनो कहाँ छ र? छोरा बुहारी त आफै माछा मासु खान्छन्, मलाई त बासी भात र नुन खोर्सानी। त्यो कुरा सुनेर सबै स्तब्ध भए। एक असल बुहारीको छविमा कालो दाग बस्यो र हरिमायाले भित्रभित्रै महसुस गरिन्। सहानुभूतिले उनलाई क्षणिक राहत त दिइरहेको थियो, तर त्यसको मूल्य उनै आफैले माया गर्ने छोरी जस्तै बुहारीले चुकाइरहेकी थिइन्। आरुको बोटले सबै सुन्दै थियो। फल अझै पाक्दै थिए, तर हाँगामा अब हल्का भारीपन देखिन थालेको थियो।
रामको अफिसबाट बोनस पाएको केही दिनपछि घरमा उत्सवको माहौल थियो, तर त्यो माहौल बाहिरबाट मात्र देखिन्थ्यो। घरभित्र हरिमायाको मनभित्र गहिरो द्वन्द्व उठिरहेको थियो। सीता बिहानै उठेर आँगन सफा गरिरहेकी थिइन्। उनको अनुहारमा सधैँ जस्तो मुस्कान थियो, तर उनी पनि कहिलेकाहीँ देखिन्थिन् सासूको आँखाभित्रको एक्लोपन। सीता बुझ्थिन्, तर उनी आफ्नो काममा व्यस्त रहिन्थिन्। त्यस दिन बिहान रामले फेरि केही किनेर ल्याएको थियो। उनको नजरमा सासू र पत्नी दुवैको खुसी चाहिँदै थियो, तर हरिमायाको मनभित्र फेरि हलचल थियो। उनले पुरानो साडी लगाएर आफ्नो मनको अवस्था देखाउने निर्णय गरेकी थिइन्। साइली भाउजू फेरि पधेलमा आइन्। उनको स्वरमा जिज्ञासा मात्र थिएन, अरूले देखाएको आलोचना पनि थियो। ए कान्छी आमा, यस्तो सानो कुरा किन? बुहारीको लागि त नयाँ साडी किनिदिएको रहेछ, तपाईले आफूलाई किन पुरानो लुगा लगाउनु भयो? हरिमायाले पानीको गाग्रो बिस्तारै राख्दै भनिन्, म आफ्नै स्वार्थले होइन, कर्मको हिसाबले। छोरो र बुहारीको प्रेम देखाउन आफ्नो अहंकार रोक्नुपर्छ। तर भित्री मनले उनलाई सान्त्वना दिँदैनथ्यो। उनको आँखामा कहिलेकाहीँ आँसु आउँथे। त्यही समयमा गाउँमा अफवाह फैलिन थाले, सीता दुष्ट बुहारी रहेछिन्, आमा खानपिनमा धोका खानु परेको छ। यो कुरा गाउँभरि चुलिएको थियो। कतिपयले रामको इमान्दारीलाई पनि प्रश्न गर्न थाले।
तर सीता, जसले दिनरात मेहनत गर्दै परिवारलाई सधैँ खुसी राख्ने प्रयास गरेकी थिइन्, अझै अन्जान रहिन्। त्यो साँझ बर्खाको हावा चलिरहेको थियो। आँगनको आरुको बोटमा थोरै पात झरेका थिए। हरिमायाले गुडा दुखेको अनुभव गरिन्। रातभरि निन्द्रामा सपनामा पनि उनले त्यो पीडा देखिन्। सीता उठिन्। रातको अन्धकारमा तेल तताएर हतार हतार आँगनमा गई सासूको गुडामा मालिस गर्न थालिन्। आमा, नआत्तिनुस्, बिस्तारै आराम हुन्छ, म सँगै छु, सीता नरम स्वरमा भनिन्। हरिमायाले आकाशतिर हेरी आफ्नो मनमा शान्ति खोजिन्। उनी भित्रभित्र रोइन्, मेरो छोरी, मेरो छोरोभन्दा बढी माया दिने तिमीलाई धन्यवाद। अर्को बिहान हरिमाया गाउँको चौतारीमा घाम ताप्न गइन्। उनी पर्खिरहेकी थिइन्, मानिसहरू फेरि उनको निर्णयको आलोचना गर्नेछन्। मुखियाले उनलाई सोधे, कान्छी आमा, खुट्टा ठिक छ? आज पनि दुखाइ छ? हरिमायाले आँसु फेर्दै भनिन्, मुखिया बा, बिसेक छैन, रातभरि बस्दा ज्यान दुखेर हो, काम गर्न सक्छु, तर अब मलाई केवल सन्तानको माया चाहिन्छ। गाउँलेहरूले उनीलाई चिन्न थाले। हरिमाया अब आफ्नो पीडालाई स्वार्थ र अहंकारको रूपमा देख्न छोडिसकेकी थिइन्। त्यस दिन अचानक उनका माइतीपट्टिकी दिदी शान्ति दिदी आइपुगिन्। उनी घरभित्र पसिन् र हरिमायालाई सोधिन्, बहिनी, मलाई लाग्छ घरमा छोरा बुहारीले तपाईलाई सताइरहेका छन्, तपाई ठिक हुनुहुन्छ? हरिमायाले शान्ति दिदीको आँखामा हेरी आफ्नै पीडा भन्न थालिन्, दिदी, मेरो दुःख कहिलेकाहीँ छोराको असमझदारी र बुहारीको मेहनतमा मलाई नदेख्नाले बढ्छ। त्यो समयमा आँगनको आरुको बोटबाट एउटा रसिलो फल खसेर शान्ति दिदीको हातमा पर्यो। उनले त्यो गुलियो फल समात्दै भनिन्, बहिनी, यो बोटले देखाएको छ, घरभित्रको सत्य यही छ। तपाईलाई कसैले धोका दिएका छैनन्। तपाईको छोरी सीता तपाईलाई माया गर्छिन्। उनले तपाईलाई सबैभन्दा बढी माया दिएकी छिन्। हरिमायाले त्यसबेला महसुस गरिन्, उनले आफ्नो एक्लोपन र असुरक्षाले सीता र रामको प्रेमलाई गलत अर्थ दिएको थियो। उनले गल्ती स्वीकार्ने निर्णय गरिन्। दिदी, म अब सार्वजनिक रूपमा मेरो गल्ती स्वीकार गर्नेछु। मेरो छोरीको इज्जतमा मैले नाटक बनाएँ, अब सत्य सबैलाई देखाउनुपर्छ। शान्ति दिदीले उनलाई रोक्न खोजिन्, नहोस् बहिनी, घरभित्रको कुरा घरभित्रै राख्नुपर्छ। तर हरिमायाको मन दृढ थियो। म यो झुटलाई सार्वजनिक गर्दै सचेत बनाउनेछु। अब म ढाकछोप गर्न सक्दिनँ। त्यसै दिन गाउँको चौतारीमा महिला समूह जम्मा भएको थियो। सबै महिलाहरू सीताबारे कुरा गर्दै थिए। हिजो त मन्दिरमा भेटेकी बुहारी कस्तो दुष्ट रहेछिन्। हरिमाया लौरो टेकेर जमिनमा हिँडिन्। सबैले उनलाई हेरे। उनी बिस्तारै चौतारीमा बसिन्। अनुहार मलिन थियो, तर आँखामा आगो बलिरहेको थियो। सुन दिदीबहिनी हो, मलाई तपाईहरू सामु माफी माग्नु छ। मैले सत्यभन्दा बाहिर झुट बोलेको छु। सीता मेरी छोरी जस्तो छ, ऊ असल छ। मैले आफ्नो स्वार्थ र असुरक्षाका कारण सबैलाई धोका दिएको छु। मलाई माफ गर्नुहोस्। महिला समूह स्तब्ध भयो। उनीहरूले कहिल्यै सोचेको थिएनन् कि पीडित आमाले आफै सत्य स्वीकार्नेछिन्। त्यही बेला सीता खेतको काम सकेर दौडिँदै आइन्। उनले हतार हतार सासूको हात समातिन्। आँसु भरिएका आँखामा गहिरो माया र समझदारी थियो। आमा, मलाई सबै कुरा थाहा छ। तपाईले कसैको अगाडि माफी माग्नु पर्दैन। मैले सबै कुरा बुझेँ। अब उठौँ, घर फर्कौँ। हरिमायाको मन हलुका भयो। उनले बुहारीको अनुहार हेरी बुझिन्, साँचो प्रेमले माफी, बुझाइ र स्वीकार्यता खोज्छ। त्यस दिनपछि गाउँलेहरूले सासु बुहारीको सम्बन्धलाई पूर्ण रूपमा सम्मान गर्न थाले। सीताको सहनशीलता र हरिमायाको इमान्दारी दुवैको कदर भयो। साँझ राम घर फर्कियो। आमासँग र सासूसँग अङ्गालो भेट्दा उसको मन हलुका भयो। उनले आँगनमा उभिएको आरुको बोटमा हेरिन्। बोटले फेरि अर्को पाकेको रसिलो फल खसाल्यो। यो संकेत थियो कि अब यस घरमा कुनै भ्रम वा झुटको बास छैन, केवल निस्वार्थ प्रेमको सुगन्ध छ।
आँगनमा हावाको हल्का सरसराहट भइरहेको थियो। बुढो आरुको बोटको पातहरू एकअर्कामा ठोकिँदै हल्का छरिन्छ। त्यसको छायाले घरभित्रको वातावरणलाई शान्त र निस्पृह बनाएको थियो। घरमा सबै सामान्य देखिन्थ्यो। राम आफ्नो अफिसको काममा व्यस्त, सीता भान्सामा व्यस्त र हरिमाया केही समय आफूभित्रै सोच्न बसेकी। तर त्यही दिन गाउँमा एउटा अप्रत्याशित घटना भयो। साइली भाउजू र उनका केही साथीहरूले फेरि आँगनमा जमघट गरेका थिए। उनीहरूले हल्ला गर्दै भने, सुनिएको छ कान्छी आमाले फेरि बुहारीलाई आलोचना गरिन्। यस्तो गरौँ, पँधेरोमा गएर कुरा बुझाउँ। घटना सुन्दा हरिमायाको मन फेरि चकनाचुर भयो। उनले बुझिन्, केही मानिसहरूले अझै उनको मनको भावलाई नबुझेको रहेछ। सीता, जसले सधैँ प्रेम र धैर्यको पाठ सिकाइरहेकी थिइन्, आफ्नो दैनिक काम सकाएर आउँदै थिइन्। उनले घरको पँधेरोमा देखिन्, गाउँलेहरूको भिड बढ्दै थियो। उनी भित्रभित्र चिन्तित भइन्। आमा, अहिले के गर्ने? उनले हरिमायालाई सोधिन्। हरिमायाले भित्रको अनुभव सुनाउँदै भनिन्,
छोरी, अब डराउनु हुँदैन। म आफ्नै मनको सत्य देखाउनेछु। जसले बुझ्यो उसले बुझ्नेछ, जसले बुझेन उसले आफूले हेर्ने आँखाबाट बुझ्नुपर्छ। त्यही समयमा गाउँलेहरूको भिड चौतारीमा जम्मा भयो। महिला समूह र केही पुरुषहरू पनि आए। उनीहरूको आँखा सबैतिर तानिएको थियो। हरिमायाले लौरो टेकेर जमिनमा कदम राखिन्। उनले गहिरो सास फेरिन्। उनले पहिले आफ्नो मनको बोझ हल्का गर्ने निर्णय गरिन्। सुना दिदीबहिनी हो, उनले ठूलो आवाजमा भन्न थालिन्, म यो गाउँका सबैका सामु सत्य बोल्न आएको छु। मैले पहिले सत्यको आडमा झुट बोलेको थिएँ। मैले आफ्नो स्वार्थ र डरका कारण सीता र मेरो छोरा रामको सम्बन्धलाई गलत अर्थ दिएँ। म त्यसको लागि यहाँ माफी माग्न आएको छु। भिडमा मौनता फैलियो। सबैले एकअर्कालाई हेरे। कसैले कल्पना पनि गरेको थिएन, उनी जो सबैका आँखामा मात्र पीडित आमाको छवि थिइन्, सार्वजनिक रूपमा आफ्नो गल्ती स्वीकार गर्दैछिन्। सीता खेतबाट दौडेर आउँदै थिइन्। उनी तुरुन्तै सासूको हात समातिन्। आमा, मलाई सबै कुरा थाहा छ। तपाईँले मलाई बुझ्नुभयो र म तपाईँको निर्णयको समर्थन गर्छु। अब हामी घर फर्कौँ। तर त्यसबेला गाउँलेहरूले मात्र होइन, हरिमायाले आफैले पनि महसुस गरिन्, साँचो माफी र प्रेम केवल स्वीकार्न र बुझ्नबाटै आउँछ। त्यो दिन आँगनमा फेरि आरुको बोटले नयाँ गुलियो फल खसाल्यो। त्यो फल हावासँग उडेर बुढी आमाको खुट्टामा पर्यो। हरिमायाले फल उठाएर आफ्नो हातमा लिइन्। उनी मुस्कुराइन्। यो फलले देखाएको छ, सत्य र प्रेमले सबै गल्तीलाई समेट्न सक्छ। अब म डर वा झुटले जीवनमा भर पर्नुपर्ने छैन। केवल माया, विश्वास र सम्मान बाँकी छ। सीता र राम घरको आँगनमा आइन्। उनीहरूले आमालाई अँगालो हालेर समर्थन गरिन्। यो क्षणमा सबैको मन हल्का भयो। त्यसपछि गाउँलेहरूले पनि आफ्नो दृष्टिकोण बदल्न थाले। उनीहरूले बुझे, सासु बुहारीको सम्बन्ध केवल अधिकार र कर्तव्यको कुरा होइन। त्यो सम्बन्ध प्रेम, समझदारी, धैर्य र सहिष्णुताको प्रतिबिम्ब हो। सीता, जसले सधैँ असल बुहारीको गुणहरू देखाइन्, अब गाउँमा उदाहरण बनेकी थिइन्। उनी आफ्नो धैर्य र ममता देखाउँदै घरलाई प्रेमको आँगन बनाएकी थिइन्। हरिमायाले पनि बुझिन्, साँचो माया भनेको केवल संरक्षण र संरक्षण होइन, त्यो हो समझदारी, स्वीकार्यता र स्वीकृति। उनी आफ्नो बुढेपन र कमजोरीलाई स्वीकारेर खुसी जीवन बिताउन सकिन्। साँझ राम घर फर्क्यो। उनले घरको आँगनमा रहेको आरुको बोटमा हेरी। बोटले फेरि अर्को पाकेको रसिलो फल खसाल्यो। यो संकेत थियो, अब यस घरमा कुनै भ्रम, झुट वा असहिष्णुता छैन। हरिमायाले बुहारीलाई अँगालो हालेर भनिन्, आजदेखि मलाई कसैको दया होइन, तेरो माया मात्र चाहिन्छ। सीता पनि मुस्कुराइन्। उनी बुझिन्, आफ्नो माया र सहनशीलताले आमाको मन हल्का बनाएको छ। त्यस दिनदेखि घरमा फेरि सुख र शान्ति फर्कियो। आँगनमा आरुको बोट, जसले कहिल्यै कथा बोल्न नछोड्ने, अब केवल प्रेमको प्रतीक बनेको थियो। फलले संकेत गर्यो, सत्य, विश्वास र माया घरमा बस्छ। हरिमाया, सीता र राम पहिले जस्तै तर अझ गहिरो समझदारी र प्रेमका साथ बस्न थाले। घरभित्रको वातावरण अब शान्त र मिठो थियो। प्रत्येक दिन उनीहरू आँगनको आरुको बोट मुनि बसेर जीवनका साना साना खुसीहरू अनुभव गर्थे। गाउँलेहरू पनि बुझ्न थाले, सासु बुहारीको सम्बन्ध केवल अधिकार र जिम्मेवारीको कुरा होइन, त्यो सम्बन्ध प्रेम, समझदारी, धैर्य र सम्मानको प्रतीक हो। आरुको बोट फेरि फूल फुलाउने भयो र सासु बुहारी छोराको सम्बन्धले नयाँ जीवन पायो।
साँझ परेको थियो। आँगनको आरुको बोटमा हल्का हावा चलिरहेको थियो। पातहरू एक अर्कामा सरसरी ठोकिँदै थिए र थोरै गुलियो फलहरू चम्किरहेका थिए। त्यो फलहरू अब केवल भोजनका लागि होइन, घरको सुन्दर सम्बन्धको प्रतीक जस्तै देखिन्थ्यो। घरभित्र पनि नयाँ ऊर्जा थियो। राम दिनभरि काम गरेर फर्केपछि आमासँग र पत्नी सीतासँग कुरा गर्दै रमाउँथ्यो। घरमा गहिरो शान्ति र आत्मविश्वास थियो। हरिमायाले बिहानै उठेर बिस्तारै बोटको छायामा बसेर सोच्न थालिन्। उनले जीवनका गल्तीहरू सम्झिन्, कति डर, कति असुरक्षा र कतिवटा गलत अनुमानहरू। तर आज उनको मन हल्का थियो। सीता, जसले आफ्नो असल बुहारीको कर्तव्य निभाउँदै आएको थियो, भान्सामा हाँस्दै व्यस्त थिइन्। उनले खाना बनाइरहेकी थिइन्, तर आँखामा खुसीको चमक प्रष्ट थियो। उनलाई थाहा थियो, सासूको मन अब हल्का छ अनि गाउँका महिला समूहले पनि बुझिसकेका छन्। त्यस दिन रामले अफिसको काम सकाएर घर फर्के। उनले घरको आँगनमा उभिएको आरुको बोटलाई हेरे। बोटमा पाकेको गुलियो फल उनको नजरमा मिठो प्रतीक जस्तो लाग्यो।
घरमा अब प्रेम र समझदारीको मिठास भरिएको थियो। रामले सासू र पत्नी दुवैलाई अङ्गालो हालेर भने, आमा, सीता, हाम्रो घर फेरि सुखी भयो। अब हामीसँग कुनै भ्रम छैन। तपाईहरू दुवैको प्रेम र धैर्यले मात्र यो सम्भव भएको हो। हरिमायाको आँखामा आँसु भित्रै बसे। उनले सासूको मनको हल्का बोझ र आफ्नो छोरीप्रतिको गर्व अनुभव गरिन्। उनले महसुस गरिन्, साँचो माया भनेको अधिकार वा नियन्त्रण होइन, त्यो हो बुझाइ, स्वीकार्यता र सहनशीलता। सीता पनि मुस्कुराइन्। उनको अनुहारमा केवल खुसी थिएन, गहिरो समझदारी पनि थियो। उनले भित्रभित्र ठानिन्, आमा अब डर वा असुरक्षाले कहिल्यै तिनीहरूको सम्बन्धमा हस्तक्षेप गर्न सक्दैन। त्यसपछि गाउँलेहरू फेरि चौतारीमा आए, तर अब उनीहरूको दृष्टिकोण फरक थियो। सासु बुहारीको सम्बन्धलाई आलोचना गर्ने होइन, बुझ्ने र सम्मान गर्ने। उनीहरूले बुझ्न थाले, साँचो माया कहिल्यै व्यक्तित्वलाई दबाउँदैन, केवल जीवनमा मिठास ल्याउँछ। हरिमायाले गाउँलेहरूलाई हेरिन्। उनका आँखामा शान्ति र आत्मविश्वास थियो। उनले बुझिन्, आफ्नो गल्ती स्वीकार गर्नाले मात्र समाजले उनलाई नकारात्मक रूपमा हेर्ने सम्भावना घटेको छ। सीता, जसले सधैँ घरलाई प्रेमको केन्द्र बनाइरहेकी थिइन्, अब गाउँमा उदाहरण बनेकी थिइन्। उनको सहनशीलता, ममता र समझदारीले सबैलाई प्रभावित बनायो। त्यो दिन साँझमा आँगनमा परिवारको सानो जमघट भयो। राम, सीता र हरिमाया आरुको बोटमुनि बसे। बोटमा अझै धेरै फलहरू पाकिरहेका थिए। हल्का हावाले पातहरू सरसरी ठोक्किँदै थिए र सूर्यास्तको प्रकाशले घरमा सुनौलो छाया बनाएको थियो। हरिमायाले सासूको हात समातेर भनिन्, आमा, सीता, अब मलाई अरूको दया होइन, तेरो माया र समझदारी मात्र चाहिन्छ। सीता मुस्कुराइन्। उनी भित्रभित्र बुझिन्, साँचो प्रेमले केवल माफी होइन, आत्मविश्वास र सुरक्षा पनि ल्याउँछ। रामले घरको आँगन सफा गर्दै भने, हामी अब सबै कुरामा एकअर्कालाई सम्मान गर्नेछौँ। घर केवल रहने स्थान होइन, प्रेम र समझदारीको प्रतीक हुनेछ।